नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक इमो मेसेन्जर चलाउनुहुन्छ? यदि तपाईले पनि आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग फेसबुक इमो मेसेन्जरमा गोप्य कुराकानी गर्नुहुन्छ भने अब चाहिँ एकदमै सावधान रहनुहोला, किनकि यदि बाइचान्स तपाईको साथीभाइले तपाईको मोबाइल फोन मागेर चलाउँदा तपाईले आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग फेसबुक इमो मेसेन्जरमा गरेको त्यो प्राइभेट गोप्य कुराकानीलाई तपाईको साथीभाइले देखे भने त्यो अवस्थामा तपाईको धेरै ठुलो बेइज्जती हुन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको फेसबुक इमो मेसेन्जरको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार गोप्य ट्रिक। यदि तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग फेसबुक इमो मेसेन्जरमा गरेको त्यो गोप्य कुराकानीलाई तपाई बाहेक अरू कुनै पनि व्यक्तिले तपाईको मोबाइल फोन मागेर चलाउँदा हेर्न सक्ने छैन। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि फेसबुक इमो मेसेन्जरमा आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग गरेको पर्सनल गोप्य कुराकानीलाई तपाई बाहेक अरू कसैले पनि तपाईको मोबाइल फोन मागेर चलाउँदा हेर्न नमिल्ने कसरी बनाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
HELPFUL space VIDEO र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, फेसबुक इमो मेसेन्जरमा आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग गरेको गोप्य कुराकानीलाई तपाईको साथीभाइले तपाईको मोबाइल फोन मागेर चलाउँदा हेर्न नमिल्ने बनाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ एप ब्लक। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ इनेबल now भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ यहाँनिर एप ब्लकमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर एकचोटि ब्याक गर्नुहोस्, फेरि एकचोटि ब्याक गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेरि यो इनेबलमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ यहाँनिर यो ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा प्लसको आइकन रहेको छ, यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ टाइम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले त तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईले यहाँनिर फेसबुक इमो मेसेन्जरको साइडमा रहेको यो बक्समा एक एकचोटि टच गरेर फेसबुक इमो मेसेन्जरलाई यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर फेसबुक इमो मेसेन्जरको साइडमा रहेको यो बक्समा एक एकचोटि टच गरेर फेसबुक इमो मेसेन्जरलाई यहाँनिर सेलेक्ट गर्छु। र त्यसपछि यो ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइल फोनमा एक्टिभेट भइसक्यो। र अब चाहिँ तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईको साथीले तपाईको मोबाइल फोन मागेर चलाउँदा तपाईको मोबाइलमा फेसबुक इमो मेसेन्जरलाई चलाउने प्रयास गर्यो भने त्यो अवस्थामा तपाईको मोबाइलमा फेसबुक इमो मेसेन्जर ओपन हुने छैन। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले मेरो मोबाइलमा रहेको यो फेसबुक एपलाई एकचोटि टच गरेर ओपन गर्न खोज्दा यहाँनिर एउटा म्यासेज देखाइरहेको छ, जस कारणले गर्दा मेरो मोबाइलमा फेसबुक ओपन हुँदै छैन। त्यसै कारणले गर्दा मेरो साथीभाइले अथवा अरू कुनै पनि व्यक्तिले मेरो मोबाइल फोन मागेर चलाउन खोज्यो भने त्यो अवस्थामा मेरो साथीभाइले अथवा त्यो व्यक्तिले मेरो मोबाइलमा फेसबुक इमो मेसेन्जरलाई ओपन गर्न सक्ने छैन। र यदि तपाईले आफ्नो मोबाइलमा फेसबुक इमो मेसेन्जरलाई आफूले चलाउनु पर्यो भने त्यो अवस्थामा तपाईले भर्खरै आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको यो एप ब्लक एप्लिकेसनलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्।
र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ टाइम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि फेसबुक इमो मेसेन्जर देख्न सक्नुहुन्छ र यी एपको साइडमा रहेको यो तीनटा डटमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो रिमुभको अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले नर्मल्ली आफ्नो मोबाइलमा फेसबुक इमो मेसेन्जर चलाउन सक्नुहुन्छ। साथीहरु यसरी चाहिँ तपाईले आफ्नो साथीभाइलाई आफ्नो मोबाइल फोन चलाउन दिँदा फेसबुक इमो मेसेन्जरलाई आफ्नो मोबाइलमा ब्लक गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।